हे टुक्का त हजुर पशुपतिले पनि कति जोडो जोडो, प्रजापति मोटेले गीत गाएपछि मोटेलाई ठ्याक्कै छोडो, बुझाउ मन आफैले। दाइले बोल्छ हुन के रहेछ किन सिक्नुभयो?
ठाउँमा फुकाउने अरेको त साना टुक्का भन्न पर्छ क्या, त्यसलाई गेडा भन्छ। त्यो गेडा भन पहिला।
मलाई पनि त गेडा थाहा भएर म
यो हरि त्यही भएर केटकेटीले भजन नगाओ, आपत आइलाउँछ भने आपत आइलान त यहाँ।
मन पर आफै ताली बज्छ थाहा छ, आफ्नो त दमबाट ताली पनि हाल्नु सकेन। हाम्री सीता दिदी नाचे नाचे हुन्छ भने आज त अन्त एउटा गीत गाएको थिएँ पोहोर साल, दुईजना तिनजना मर हजुर, गीतको नामै रङ्गशाला जति थियो। यसो हेर्छु ज्यान त यत्रो हजुरले हेर्नुहोस्, अझ मेरो झ्याको झार्छु भनेको थिएँ होइन हजुर। हे अझै पनि भन्दा रहेछन् झार्छु मेरो झ्याको, यस्तो झ्याको झार्नेलाई त कति फ्याँको फ्याँको, मेरो झ्याको झार्छु भन्दै आएका कत्री कत्री, ए मेरी आमा यता बस्ने त रङ्गशाला जत्री भन्दैन। यस्तो केही छ भन्नु?
के भन्नु, गीत फर्काउनु पर्यो।
सके एउटा फर्काइदिए भयो।
हे अझै भन्छौ रङ्गशाला न कसैको डर छ, भुसुनाले निउ खोज्या छ छोयो भने मर्छ, यो कालेको ज्यान जत्रो त पाखुरा छ मेरो, यत्रो शरीर भएकोले नि खाउला झैँ पो हेऱ्यो।
यो त्यो भन्ने हेर्नु त हजुर। हे अझ मलाई भुसुनो भन्छ मान्छे म त हिरो, तिमीले कहिल्यै खाइछौ कि छैनौ डल्ले खुर्सानी हुन्छ कति पिरो भन्नु हो कि होइन हजुर? धेरै धन्यवाद छ। रङ्गशाला जति भाग दुई पनि निकाल्ने हो, ठ्याक्क भाग दुई त दुईवटा रङ्गशाला जति भन्नुभयो। ज्यान घट्ला भन घट्ला भन कठै भएर ए कुर्ची दुइटा राख्दिनँ है भाँसिएला भए यस्तो पो छ दिदीलाई त। बर खाना पनि थोरै खाना नगरे बर बिहान दुई कुकर चामल झ्याप्पै होला। अझ आजभोलि खाना बाह्रै खान्छ, अस्ति म गएको थिएँ दिदी कहाँ, आजभोलि खाना अलिक कम गरेछु कान्छ भन्नुभयो, हो रहेछ भनेको जम्मा पहिला 3 कुकर रहेछ, 1 कुकर घटा 2 कुकर अझै खानु रहेछ, त्यस्तो रहेछ। भन्दै अहिले पनि सास सास परेको छ। छोटो भजन गाउँको हाम्रो रेडियो ठ्याक्क सिदिनु होला त फेरि। श्री पशुपतिनाथ कि अलि जय भन्नु भने म मरेपछि स्वर्ग जान्छु भने हजुर। यो कालेले भन्दा जय भन्छु भन्ने आफ्नो हात पनि तल राख्ने, छेउतिर बल्ल नभने जय सय, त्यसले भने भन्न पर्छ र भन्नेको त म त नर्कै जान्छु भने हाल्यो। नर्क भने तलपट्टि हुन्छ क्या पातल, स्वर्ग भने माथिल्लो। श्री पशुपतिनाथ के, तालबराई माता के, बिन्दवासिनी माता के, 33 कोटी भगवान के। ल एक फेरि दुईटा हात माथि हेर त कस्तो हुन्छ, दुईटा हात माथि है। मैले भजन गाउँदा यसरी ताली लाउनु पर्छ नि त, यसरी ताली लगाएको म स्वर्गै जान्छु स्वर्गै जान्छु स्वर्गै जान्छु भने हजुर, स्वर्गै जान्छु भन्नु पर्छ ल। हे खै त यो कता हो ल सी दिन त सी। हे मलाई यो स्वरमा साथ दिन रामजी पौडेल, केशव भाइ बहिनी, कमला बहिनी, जति को को माइक छ सबै हात होला। हे सबैको हात माथि ल। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, हात माथि नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, हे भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, खैजरी हरि। होइन भगवान उत्रै क्या मलाई त संसार त फरन घुम्छ त भाइ। ठिक छ, फेरि पनि 33 कोटी भगवान के, आफ्ना सम्पूर्ण कुलदेवता के, आफ्ना पितृहरू के। ल फेरि हातमाथि ल त दुईटा हात माथि। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति होइन, स्वर्ग त स्वर्ग हुन्छ क्या। म कहाँ छु र अहिले? पोखरा होइन हजुर, काखी नै हो नि। फेरि पनि हाम्रा सम्पूर्ण भगवान के यत्रो कार्यक्रम आयोजना गर्नुहुने, यत्रो कलाकार बोलाउनु हुने उद्योग पोखरा उद्योग वाणिज्य सङ्घ कि हेर्दा दमबाट सङ्घ हो। ल फेरि हात माथि ल। हे यही यता आमै है आऊ उत्तराञ्चल। ल हे अवश्य मरिन्छ राम राम भने तरिन्छ।
हे अवश्य मरिन्छ राम राम भने तरिन्छ।
दाइको काम
अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। हे अवश्य मरिन्छ राम राम
भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। तरिन्छ। अवश्य मरिन्छ राम राम भने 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 तरिन्छ। तरिन्छ हरि। ल यति बजी पराउँदै काम आयो बल्ल। भइ भन्नुभएको थियो तैँले भजनका केटा म फुकाउँछु भन्नु त बल्ल पर्यो नि। एउटा त पोहोर सिकाइदिनु भएको त अहिले जहाँ गए पनि कसैलाई भगवान् लायो भने, केटालाई लायो भने के भने दाइ बुझाउ शिवजीले आफ्नो मन आफैले होइन, लेडिजलाई लायो भने पूजाउ पार्वतीले आफ्नो मन आफैले। दाइले भन्नुभयो त भगवान् त्यस्तो हरेक काम मनमा भगवान् गर्नुहुन्छ ल। हे बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, हे बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले हरि।
हे
दाइ पार्वती मान्दैन नि त, पायो नि त उत्रेका ज्यान ठुलो भएर थके लाएर हो कि हँ? दाइ के बोल्छु भन्नु होला दाइ? फेरि दाइले बोल्छु भन्नु के रहेछ कुनै सिक्नुभयो?
त्यही भएर केटकेटीले भजन नगाऊ, आपत आइलाउँछ भने आपत आइलान त यहाँ। अब मैले ठाउँ ठाउँमा फुकाउने अरेको त साना टुक्का भन्न पर्छ क्या, त्यसलाई गेडा भन्छ। त्यो गेडा भन पहिला। हरि तिम्रो जस्तो स्वर छ्याक्कै कहाँ हुन्छ र फेरि यो हरि कैलाशमा सँगै बसे हेर पार्वती, कैलाशमा सँगै बसे, फेरि अर्कीलाई लाउला फेरि हेर पार्वती, यही टुक्कामा चट्टै छोडिदेऊ, पशुपतिको भइसक्यो यो गति।
मलाई पनि त गेडा थाहा भएर म आफ्नो मन आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले।
सट्टै सट्टै छोड्नलाई जब एउटा साना एउटालाई यो माइक अलि भन, यो माइकले हरि हरि कैलाशमा राधा पार्वतीसँग शिवजी बसेर हेर भाइ, खरानी घसौँला गिद्धमा दुःख नदेऊ पारू, कैलाशमै बसौँला आफ्नो मन ए
हेर त च्याट्टै आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले,
छोरो
बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफैले
स्याबास।
त्यही छोडो देख्नुभयो।
अहिले त मैले
अब लास्ट छोडिसक्यो, अब लास्ट।
लास्ट म भन्दा फेरि लास्ट मेरो पालो।
हरिहरि कैलाशमा जाने बाटो, कैलाशमा जाने बाटो नभरान्छ लिस्नु। हेर बाबु, कैलाशमा जाने बाटो नभरान्छ लिस्नु। अब पनि छोडेन भने महिला पुलिस रामचन्द्र लामचन पानी सिस्नु, आफ्नो मन हाँसेर लगाएर।
हे बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले बुझाउ। हे टुक्का त हजुर पशुपतिले पनि कति जोडो जोडो, प्रजापति मोटेले गीत गाएपछि मोटेलाई ठ्याक्कै छोडो। बुझाउ मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले आफैले। हरि धेरै धन्यवाद छ दाइलाई पनि धेरै धन्यवाद छ, सबैलाई धन्यवाद छ। फेरि पनि श्री पशुपतिनाथ की जय, सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। जसले हाँसेर जिउन सिक्यो त्यसको जिन्दगी कहिले पनि दुखी हुँदै हुँदैन हजुर। हाँसिरहनु होला। एकछिनपछि फेरि पनि ज्योति लोहनी बहिनीहरू, सीता दिदी, हाम्रो कमला, अर्की सीता बहिनी धेरैजना छौँ आज। पार्वती दिदी कता जानुभयो, सबैसँग दोहोर लिएर आउनु बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु। सबैको हल्ला चाहियो। 1 2 3 कठो है भएर ए फेरि ओए गरौँ त ल। 1 2 3। धेरै धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद छ पशुपति शर्मालाई। एकचोटि ताली माथि हात गरेर बजाइदिनुहोस् त।